मोरङ सुनसरी सेवा समाज विदेशमा रहेका मोरङ र सुनसरी जिल्लावासीहरूको साझा सामाजिक संस्था हो। यसलाई छोटकरीमा मोसु भनिन्छ। विभिन्न कारणले नेपाल बाहिर रहेका मोरङ सुनसरी जिल्लावासीहरूलाई एकताबद्ध गर्ने, त्यहाँ आइपर्ने समस्याहरूलाई समाधानका लागि सहजीकरण गर्ने उद्देश्यका साथ कतारबाट सुरु भएको यो संस्था समयक्रमसँगै सापेक्षित कार्ययोजनाहरू तय गरेर क्रियाशील हुने गरेको छ। पछिल्लो समयमा मातृभूमिको समृद्धिको लागि सकेको योगदान गर्ने, सदस्यहरूको व्यक्तित्व विकास, उद्यमशीलता विकासमा सहयोगी भूमिका खेल्नुका साथै यसका शाखा तथा अभियन्ताहरू विदेशी भूमिमा सक्रिय नेपालीहरूका अन्य सामाजिक गतिविधिमा समेत उल्लेखनीय भूमिका निर्वाह गर्दै उदाहरणीय बनिरहेका छन्।
यो हामीले सिक्नु पर्ने एउटा प्रेरणादायक कुरा जस्तो मलाई लागिरहेको छ, किनकि यो राम्रो काम हो। उहाँहरूले जबकि 2001मा कतारमा स्थापना गरेर अहिले सातौं शाखाको रूपमा साउदी अरबमा स्थापना गर्दा गर्दै भर्खर जन्मेको संस्था भए पनि यहाँ अनुभवी साथी मेरा आदरणीय मित्र कुमार कार्की भएको भएर।
मोसु अभियान सन् 2001मा कतारबाट सुरु भएको हो। यो केन्द्रीय संस्थाको रूपमा मोरङ र सुनसरी जिल्ला प्रशासन कार्यालयमा 2068 सालमा दर्ता भएको मोरङ सुनसरी सेवा समाज नेपालको कार्यालय इटहरीमा छ। प्रवासमा Qatar, Oman, UAE, Bahrain, Kuwait, Japan र साउदी अरेबियामा शाखा संस्था स्थापित छन् भने अस्ट्रेलिया, युरोप, दक्षिण कोरिया, अमेरिका, हङकङ लगायतका मुलुकमा समेत सम्पर्क स्थापना भई संस्था गठनको लागि समन्वय भइरहेको बताइएको छ। संस्थामा शाखा भएको देशबाट शाखा मार्फत नभएको देशबाट सिधै नेपालबाट आजीवन सदस्य बनेर आबद्ध हुन सकिने प्रावधान रहेको छ। हालसम्म शाखाहरूले आफ्ना देशमा विभिन्न सामाजिक गतिविधि गरिरहनुका साथै नेपालका गतिविधिहरूका लागि पनि सक्दो सहयोग गर्ने गरेका छन्।
सामाजिक उद्यमशीलता र व्यक्तित्व विकासका कार्यक्रमहरूलाई महत्त्वका साथ अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। साउदी अरबको विभिन्न समस्या, यहाँका श्रमिक समस्याहरूलाई पनि हामीले केही गर्यौँ भन्ने कुरा यही प्रोजेक्टरबाट अर्को साधारण सभामा हामी देखाउनेछौँ। साधारण सभासम्म आइपुग्दा हामी 1 करोड 50 लाख बराबरको लगानी नेपालमा गरेर यहाँहरूलाई त्यसको विस्तृत प्रतिवेदन पेश गर्ने, आगामी अब आउने वार्षिक उत्सवमा पेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु यही मञ्चबाट।
जिल्लाको स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने उद्देश्यका साथ कतार शाखाको सहयोगमा इटहरीबाट एउटा एम्बुलेन्स सञ्चालनमा छ। त्यस्तै शिक्षा क्षेत्रको विकासमा सहयोग गर्न शैक्षिक अक्षय कोष सञ्चालित छन्। मोरङ र सुनसरीका दुईवटा अनाथालयका अक्षय कोषमा आर्थिक सहयोगसहित थुप्रै सामाजिक कार्यहरू गरेको छ। त्यसका अलावा मोरङ र सुनसरीमा 17वटा भन्दा बढी आँखा शिविर गरेर हजारौं जिल्लावासीहरूलाई आँखा उपचार सेवा प्रदान गरिसकेको छ।
सहयोग र साथ दिँदै पनि हिँड्ने नै छु। एकदेखि भएर पनि आज 2020 लाग्यो।
भूकम्पको पीडामा विभिन्न जिल्लामा समेत पुगेर उल्लेखनीय सहयोग गरेको थियो। जिल्लाभित्रका आपद विपदमा समेत सधैँ अग्रपंक्तिमा रहेर क्रियाशील रहने गरेको कारण दुवै जिल्लाका सबै स्थानीय निकायहरू, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वयात्मक सम्बन्ध रहेको छ। सामाजिक कल्याणकारी र मानवीय कार्यहरूमा विशेष गरी शाखाहरूको आर्थिक सहयोग र केन्द्रको संयोजनकारी भूमिका रहने गरेको छ।
टर्नओभर छ भनेर यहाँ प्रेजेन्ट गरियो। 52 जनालाई रोजगारी दिएको छ। असाध्यै प्रशंसनीय, सराहनीय कुरा हो। यसको अर्को पक्ष।
दिगो सामाजिक सेवाका लागि उद्यमशीलताको महत्त्वलाई मनन गर्दै मोसुले सदस्यहरूको व्यक्तित्व विकास गर्न र उद्यमशील बन्न सदैव प्रोत्साहन गर्ने गरेको छ। हाल सदस्यहरूको अगुवाई र संलग्नतामा सुनसरीको बक्लौरीमा बहुउद्देश्यीय कृषि फार्म, विभिन्न व्यवसायमा लगानी गर्ने उद्देश्यका साथ इन्भेस्टमेन्ट कम्पनी, सर्वसाधारणलाई सहभागी गराउने उद्देश्यका साथ 3वटा सहकारी सञ्चालनमा छन्। विदेशमा रहेका आफ्ना सदस्यहरूको सिप पहिचान गर्ने, सिपको आधारमा समूह निर्माण गरी काउन्सिलिङ गर्ने कार्यलाई प्राथमिकताका साथ काम गरिरहेको छ।
मोसुले सन् 2018 को अक्टोबरमा मोरङ र सुनसरी जिल्लाका सबै पालिका प्रमुख, उपप्रमुख, दुवै जिल्लाबाट निर्वाचित प्रदेशसभा सदस्यहरूको उपस्थितिमा इन्टरप्रिनरसिप कन्क्लेभ 2018 को आयोजना गरेको थियो। सो कन्क्लेभको प्रमुख अतिथि सामाजिक विकास मन्त्री जीवन घिमिरे रहनु भएको थियो।
त्यो आजको राष्ट्रिय आवश्यकता हो। यसका निमित्त।
यो संस्था कोभिड-19 को प्रभावपछि सिर्जना हुने अवस्थाको बारेमा समेत सचेत हुँदै गम्भीरताका साथ कार्ययोजना बनाइरहेको बुझिएको छ। अहिलेको अवस्थाबाट स्वास्थ्य र रोजगारीमा असर पर्नेहरूको तथ्याङ्क सङ्कलन गर्न र तत्काल समस्यामा रहेकाहरूलाई सहयोग गर्न नेपाल फिर्ता सहजीकरण गर्न मोसुले नेपालका सबै प्रवास शाखाहरूलाई निर्देशन गरिसकेको छ। रोजगारी गुमाएर नेपाल फर्कनेहरूलाई परामर्श दिन, रोजगारी तथा उद्यमशीलताका लागि सहजीकरण गर्न तत्परताका साथ प्रदेश सरकार र विभिन्न स्थानीय निकायहरूसँग निरन्तर छलफल गरिरहेको पाइएको छ। प्रदेश नम्बर 1 सरकारले स्थापना गरेको कोरोना जनसुरक्षा कोषमा आर्थिक सहयोग गरेको छ। स्थानीय निकाय र जनप्रतिनिधिहरूले पनि मोसुको पहलकदमीलाई सकारात्मक रूपमा लिएर सहयोग गर्ने वचन दिँदै आएका छन्। झन्डै 2 दशक पहिले निश्चित उद्देश्य लिएर स्थापित मोरङ सुनसरी सेवा समाज आज प्रवासीहरूका विभिन्न पक्षमा साथ दिन सक्ने भरपर्दो र जिम्मेवार सारथी अनि समृद्ध समाज निर्माणका लागि एउटा ऊर्जाशील सामाजिक अभियानको दिशामा लम्किरहेको छ। यस अभियानमा प्रवासमा रहेका सबै मोरङ र सुनसरीवासीहरूलाई सहभागी हुन आह्वान गर्दछौँ। सबै एउटै मालामा गाँसिन माध्यम होस् मोरङ सुनसरी अथवा मोसु। यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना। अन्य थप जानकारीका लागि www.mosu.org.np मा भिजिट गर्नुहोला।